सर्वप्रथम म सबै हिन्दू मुस्लिम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा इस्लामिक शैलीद्वारा अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु भन्न चाहन्छु। त्यसपछि म नेपालको एक ठुलो संस्था इस्लामी सङ्घ नेपालले चलाएको देशव्यापी 10 दिने दाइजो प्रथा विरुद्ध अभियानको हृदयदेखि सहानुभूति पेश गर्न चाहन्छु। म कुनै शायर अथवा कवि होइन, त्यही पनि दाइजो प्रथा विरुद्ध कविताको रूपमा देखे सुनेको केही कुराहरू भन्ने प्रयास गर्दैछु। कसैसँग मेल खाएमा अथवा कसैसँग मेल खानु स्वाभाविक हो र मेल खाएर म प्रति दुखित हुनुहुन्छ भने, हुनुभयो भने म क्षमायापन गर्न चाहन्छु, किनभने मैले व्यक्तिगत टार्गेट गर्न चाहेको होइन। मेरो टार्गेट ओन्ली दाइजो प्रथा विरुद्ध आह्वान र पैतृक सम्पत्तिको हिस्सेदार बनाउन अपिल गरेको मात्र हुँ। मेरो कविता केही यस प्रकार छन्। दाइजो प्रथा। छोरी चेली दुलहीको बाउसँग दाइजो भिख माग्नेलाई के भन्नु? छोरी चेली दुलहीको बाउसँग दाइजो भिख माग्नेलाई के भन्नु? वारे दुल्हा राजा सासू ससुराको सम्पत्तिमा रमाउनेलाई के भन्नु? वाहरे दुल्हा राजा सासू ससुराको सम्पत्तिमा रमाउनेलाई के भन्नु? वाह बुद्धिजीवी, सम्पत्ति ससुराको खानेलाई ठुलो सोच्छन् यहाँ। वाह बुद्धिजीवी, सम्पत्ति ससुराको खानेलाई ठुलो सोच्छन् यहाँ। आफ्नो पौरख लुकाई अरूको तालीमा नाच्नेलाई के भन्नु? आफ्नो पौरख लुकाई अरूको तालीमा नाच्नेलाई के भन्नु? कस्तो रीति हो यो, खै किन चल्यो यस्तो खुराफाती रिवाज? कस्तो रीति हो यो, खै किन चल्यो यस्तो खुराफाती रिवाज? गरिब बाउ निमुखा यी चेलीको मुटुमा छुरा घोप्नेलाई के भन्नु? गरिब बाउ निमुखा यी चेलीको मुटुमा छुरा घोप्नेलाई के भन्नु? होडबाजी छ तिमी भन्दा म के कम, जथा जहाँ छोरी चेलीको दाइजोमा। होडबाजी छ तिमी भन्दा म के कम, जथा जहाँ छोरी चेलीको दाइजोमा। शैतान अनि पिचास हुन् यी दुखी गरिबलाई तडपाउनेलाई के भन्नु? शैतान अनि पिचास हुन् यी दुखी गरिबलाई तडपाउनेलाई के भन्नु? नदिए दाइजो बिकाउन गाह्रो, दिए हाताहात देखाउटी मान सम्मान। नदिए दाइजो बिकाउन गाह्रो, दिए हाताहात देखाउटी मान सम्मान। महत्व कति छ छोरी चेलीको, आदर नगर्ने नबुझ्नेलाई के भन्नु? महत्व कति छ छोरी चेलीको, आदर नगर्ने नबुझ्नेलाई के भन्नु? धेरै पढेर नि गवार बन्ने डाक्टर इन्जिनियर अफिसरको जात हुँदो रहेछ। धेरै पढेर नि गवार बन्ने डाक्टर इन्जिनियर अफिसरको जात हुँदो रहेछ। हातखुट्टा भाँचिएका भिखारी गाडी घोडा ठुला रकम माग्नेलाई के भन्नु? हातखुट्टा भाँचिएका भिखारी गाडी घोडा ठुला रकम माग्नेलाई के भन्नु? त्यस्तै चुस्ने खुन पसिना गरिबको हुन्छ संस्कार यिनै डाकु चोरको। चुस्ने खुन पसिना गरिबको हुन्छ संस्कार यिनै डाकु चोरको। मान्छौ ठुलो चढ्ने कार ससुरको, सत्य बुझेर नबुझ्नेलाई के भन्नु? मान्छौ ठुलो चढ्ने कार ससुरको, सत्य बुझेर नबुझ्नेलाई के भन्नु? त्यस्तै माग्नेले माग्छन्, नमाग्नेले माग्दैनन्। माग्नेले पनि जति मागे त्यति पाउँछन्, कसैले पाउँदैनन्। कसैले थोरै पाउँछन्, कसैले धेरै पाउँछन्। तर पाइसकेपछि पनि गाउँ समाज र इष्टमित्रमा बढाइ चढाइ बयान गर्छन्। त्यो सिलसिलामा मैले कवितामा भनेको छु, हजारलाई लाख भन्छन्, लाखलाई करोड, तल्ल्याउन सबैजनालाई। हजारलाई लाख भन्छन्, लाखलाई करोड, तल्ल्याउन सबैजनालाई। आलु खाई पेडाको धाक लगाई घमण्ड जताउनेलाई के भन्नु? आलु खाई पेडाको धाक लगाई घमण्ड जताउनेलाई के भन्नु? यो त भयो। त्यसपछि अन्त अन्तमा के भन्न चाहन्छु भने, के सबक, के शिक्षा दिन चाहन्छु भने यस कविताद्वारा, इज्जत सम्मान गरौँ सासू ससुराको, मुटुको टुक्रा सुम्पेका छन् मानवको रूपमा। इज्जत सम्मान गरौँ सासू ससुराको, मुटुको टुक्रा सुम्पेका छन् मानवको रूपमा। दिएनन् गाडी घोडा भनी मानवको दूर अत्याचार गर्नेलाई के भन्नु? दिएनन् गाडी घोडा भनी मानवको दूर अत्याचार गर्नेलाई के भन्नु? होइन गाडी घोडा दाजुभाइ सहित पैतृक सम्पत्तिको गरौँ आह्वान। होइन गाडी घोडा दाजुभाइ सहित पैतृक सम्पत्तिको गरौँ आह्वान। भनाई धर्मगुरु धर्मग्रन्थको विपरीत उल्लङ्घन गर्नेलाई के भन्नु? भनाई धर्मगुरु धर्मग्रन्थको विपरीत उल्लङ्घन गर्नेलाई के भन्नु? यो मेरो अन्तिम कविता हो। यसमा पनि शिक्षै छ। धर्म गरौँ, पुण्य कमाऊ, छ सफलता यसैमा। धन सम्पत्ति हुन् खेर जाने, तपाई अनि म फानी। धर्म गरौँ, पुण्य कमाऊ, छ सफलता यसैमा। धन सम्पत्ति हुन् खेर जाने, तपाई अनि म हुँ फानी। को गए स्वर्ग, को गए नर्क, कसलाई थाहा छ भनी बालुवामा पानी हाल्नेलाई के भन्नु? को गए स्वर्ग, को गए नर्क, कसलाई थाहा छ भनी बालुवामा पानी हाल्नेलाई के भन्नु? हस्त, धन्यवाद, शुक्रिया, जजाकुमुल्लाह खैर व अहसनुल जजा।